तपाईँको पहिला परिचय दिनुहोस्।
मेरो पनि यहाँ छ नि
होइन, भन्नु पऱ्यो नि त।
काठमाडौँ महानगरपालिकाले तपाईँ यो नक्सा विपरीत छ भनेर हटाउँ पठायो होइन।
होइन, नाम भनिदिनुहोस् पहिला। हजुर हजुर
हामीले पाटो बारम्बार उहाँलाई भनेको नगर्नुहोस्, महानगर जानुहोस् भनेर उहाँ जानु भएन।
हजुर हजुर
त्यसपछि के यो नक्सा विपरीत छ, अहिले काम रोक्नुहोस्, यो रोकेर अफिस आउनुहोस्, तपाईँ सामान लानुहोस्।
हजुर। अहिले यो त राम्रो काम हो होइन, नक्सा विपरीत काम गर्नलाई यो कारबाही त हुनुपर्छ होइन, तर यो अब निर्माण हुँदै गरेकोलाई यसरी रोक्नुहुन्छ कि भइसकेकोलाई नि कारबाही गर्नुहुन्छ तपाईँहरूले?
यो त अब राज्यको पोलिसी अनुसार काम गर्ने हामीले होइन, हामीले कार्यान्वयन गर्ने लाएर खटामा जहाँ जहाँ भने त्यही जान्थ्यो।
हजुर, भनेपछि अब नगरपालिकाले सामानै उठाउँछ होइन त?
हामी कार्यान्वयन गर्ने पोलिसी सामान हामीले उठाइराख, उठाउँछ, हामी अफिस लान्छ, उहाँकोलाई त्यो उहाँको यो अफिस लान्छ, त्यो उहाँलाई अफिस आउने, उहाँको डकुमेन्ट सबै पुरा लिएर आउने, नक्सा विपरीत छ अनुसार छ भने लाने, नक्सा अनुसार छैन भने नक्साको प्रक्रियामा जाने, नक्सा बनाएर बल्ल काम गर्ने।
हजुर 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 हजुर। अब निर्माण हुने चाहिँ सम्पूर्ण यो मापदण्ड विपरीत चाहिँ नगरपालिकाले एक्सन लिन्छ होइन त?
अब मलाई पठाए पनि लिन्छ, म यहाँ मैले गरेको छु, महानगरले पठाउनु पऱ्यो, म गरिरहेको छ गर्छ पनि बेला।
हजुर, तपाईँको परिचय एकचोटि भनिदिनुहोस्।
मेरो शिवलाल पौडेल हो, नगर प्रहरी इन्सपेक्टर शिव पौडेल मेरो।
तपाईँले के भन्नुहुन्छ?
यो त कुनै तरिका भएन।
तपाईँलाई कतिचोटि सूचना जारी गरेको थियो वा?
सूचना एकचोटि जारी गरेको छैन होइन।
हजुर हजुर
र मेरो चाहिँ एउटा जमिनमाथि मैले नक्सा पास गरेर बनाएको घर हो होइन।
हजुर, तपाईँले मापदण्ड विपरीत धेरै तल उठाउनु भयो भन्ने कुरा छ नि, के हो यो?
मापदण्ड यो 5.5 तलाको तला हो, अब भर्याङ छोप्ने र चाहिँ माथि अब पानी ट्याङ्की राख्नु पऱ्यो होइन, त्यसै मात्रै हो, अरू कुरा केही छैन।
तपाईँले कति कति हजुर,
तर यहाँनिर धेरै अब 2.5 तला 3 तलाको के अरे नक्सा पास गरेर 7 तला 8 तला बनाउने पनि छन्।
नक्सा पास गरेर 4-5 तला पनि बनाएको छ।
नेपाल कानुनमा समान सरह कानुन लागू भने ठिक छ होइन, तर गराएको त मैले हो नि, मलाई सूचना नदिकन लुट्ने यसरी दिन ढाडै त्यो त राम्रो तरिका भएन। त्यसले गर्दाखेरि नगरपालिकाले साँच्चै आँखा खोल्छ भने होइन, सबैको यहाँनिर कसले चाहिँ नक्सा पास कति गरेको छ, कति तला घर बनाएको छ, त्यसमा आँखा किन चिमिन्छ? त्यसो भने के हुन्छ, सहमति र स्वार्थ केही होला नि त। त्यसले गर्दाखेरि जे अहिले म अब पास गरिराखेको छ यहाँ अहिले यही मेरो एरियामा होइन, कति मैले नक्सा पास नगरी चाहिँ कता कता बिल्डिङहरू बनाइराखेको छ।
कसैले नक्सा पासै नगरी पनि बनाइराखेको छ नि।
त्यसो एउटा सूचनाको कुरा हुन्छ, कानुनी कुराको एउटा फलोअपको कुराहरू हुन्छ।
त्यो सबै हेर्नु पर्यो नि त। हजुर,
यसरी चाहिँ गएर पुलिस प्रशासन आएर एकैचोटि लग्नु भनेकै यो चाहिँ के अरे कानुन नभएको राज्य हो।
म यता नयाँ घर। ल ल ल, हुन्छ भाइ।
त्यसले गर्दाखेरि यो जे गरेको छ यसमा कानुनी कारबाही हुनुपर्छ। सब सामान के हो मलाई थाहा छैन, मलाई सबै आयो लुटलाट पारेर लगे होइन।
तपाईँको अहिले के के सामान उठाएर लग्यो? हजुर हजुर, हो,
यो त कुनै डकैती तरिका हो नि त। एउटा जग्गा जसले गराएको हो त्यो मान्छेलाई एउटा सूचना दिनुपर्छ, तपाईँले यसो गर्नुपर्ने नियम कानुन यो हो, नियम कानुन हामीले नक्सा पास गरेर गरेको कुरा हो, त्यसमा चाहिँ भएन भने तपाईँले यो नबनाउनुहोस् भनेर एउटा लिखित रूपमा निवेदन के अरे सूचना चाहियो। त्यसपछि यो सामान उठाउँछु, यो त चाहिँ जसरी न त मलाई थाहा छ, न ठेकदारलाई थाहा छ, न काम गर्ने थाहा छ। अनि गाएर तर्साउने अनि लाटुट पारेर लगाएर हिँड्ने भनेपछि त यो त चाहिँ दिन दहाडै डकैतीको काम भयो नि, लुटपाटको काम भयो भएन।
भौतिक सामानै उठाएर हिँड्नु भनेको त त्यो त लुटेकै हो नि महानगर।
अनि
तपाईँको परिचय एकचोटि दिनु।
यत्रो जनताहरू छन् होइन, सबैले कुरा बुझेको छ, हेरेको छ।
हजुर हजुर हजुर
यो चाहिँ नि यसरी चाहिँ नि उसले नक्सा विपरीत काम गरेको छ भने एउटा मापदण्ड होला होइन, छ होइन,
हामीले यो सामान लग्यौँ भनेर लिस्ट पनि बनाएको छैन के।
हजुर,
त्यो चोरले जस्तो गरेर गएको छ, तपाईँहरूको यो सामान लग्यौँ पनि भनेको छैन।
लिस्ट पनि बनाएको छैन,
त्यो पनि भनेको छैन, सासुट्ट आयो, माथि चढ्यो गयो।
भनेपछि यो के हो त?
होइन तपाईँहरूलाई एकचोटि पनि इन्फर्मेसन गरेर आएन होइन त?
इन्फर्मेसन पनि दिएन होइन। अब एकैचोटि यहाँ आएँ, त्यहाँनिर यहाँ मलाई त यहाँ काम गर्ने मान्छेले बनाउनु म त सन्चो पनि थिएन, अलिकति बिमारी थिएँ 2-3 दिन भयो।
हजुर हजुर हजुर,
अनि यस्तो भयो भने मैले अहिले फेरि मलाई अहिले चाहिँ काम गर्दै गर भनेर भनेको थिएँ। अब यसरी चाहिँ गरेर गर्नु त होइन, नियमसँग त होइन, यत्रो सबै जनताहरूलाई पनि सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो, नियम कानुन त सबैलाई समानतर लागु हुनु पऱ्यो नि त।
हजुरले एकचोटि तपाईँको परिचय चाहिँ दिनु।
ए म इन्द्र कुमार चामलिङ, म यहाँको वरिष्ठ समाजसेवी मान्छे हो होइन।
हजुर।
मैले चाहिँ यहाँ बाटाघाटो बनाउन धेरै सहयोग गरेको छु। यो पुल बनाउन पनि मैले चाहिँ नि धेरै चाहिँ लगानी गरेको छु। यो दुईवटा तिनवटा चाहिँ नि पुलहरू फलामको पुल वारिपारी गर्ने, रतनराज जाने, धेरै यता बानेश्वरको साथीभाइहरू चाहिँ नि जागिरे मान्छेहरू जाने चाहिँ सिंहदरबार त्यो सजिलो होस् भनेर पुलको व्यवस्था नहुँदाखेरि मैले दुईवटा फलामको पुल मेरो आफ्नो निजी खर्चमा लगाइदिएको छु। त्यस पछाडि यो भदौ मासतिर जाने ठाउँ चाहिँ मैले बाटो पनि बनाइदिएको छु है। यहाँ धेरै मान्छेलाई सरसहयोग गरेर गरिब दुखीहरूलाई चाहिँ सहयोग पनि गरेर बसेका हुँ। अहिले यहाँनिर चाहिँ मेरो पूर्जा छ होइन, यो मेरो नक्सा पास छ, तर मलाई बिना सूचना जबरजस्ती यसरी डकैती गरेको हुँदाखेरि यो यसमा चाहिँ कानुनी कारबाही हुनुपर्छ भन्ने कुरा सबै पक्षसँग माग गर्छु म।